सम्पूर्णमा नमस्कार। शुक्ल साहित्य सङ्गमद्वारा प्रकाशित तेरा खतिवडाद्वारा रचना गरिएको कन्हैया भन्ने उपन्यास लिएर म आज उपस्थित भएकी छु। उपन्यास कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। उपन्यास यसरी सुरु हुन्छ। धेरै वर्ष अघिदेखि सामर्थ्यवान युवाहरू गोर्खा भर्ती केन्द्रमा पुगेर शारीरिक परीक्षा उत्तीर्ण गरी ब्रिटिस फौजमा सफल भई भर्ना हुँदा आफूलाई भाग्यशाली ठान्थे। विश्वयुद्ध चलिरहेका बेला धेरै गोर्खाली सेना युद्धमा होमिए। मरेपछि वीरताको निशानी भिक्टोरिया तकमाले उनीहरूलाई सम्मानित गरियो। मरेपछि खाबाबै केरा भनेको जस्तै थियो नेपाली वीरता। नेपालमा वामपन्थी आन्दोलन सुरु भएपछि गोर्खा भर्ती केन्द्र बन्द हुनुपर्छ भनी चर्को आवाजका साथ विरोध भयो। युद्धमा मारिएका नेपालीको शोकमा नेपालमा नारा जुलुस निस्कियो। नेता विश्वेश्वर प्रसाद कोइराला गोर्खा भर्ती केन्द्र बन्द गरिनुहुन्न, नेपालीको रोजगार मर्छ भन्थे। यो भनाइको ठाडो विरोध गरे वामपन्थीहरूले। र पनि वैदेशिक रोजगारीका लागि निस्कने नेपालीको सङ्ख्यामा कमी भएन। अनिकाल र आर्थिक सङ्कटलाई टार्न भारततर्फ कामको खोजीमा निस्कनेको ताती नै देखियो। पश्चिम नेपालका कामदारहरू विशेष गरी भारतको दिल्लीतर्फ निस्किए। रोजगारको लागि दिल्ली सहरका होटलमा भाँडा बर्तन सफा गर्ने काममा पश्चिम नेपालका गरिब नेपालीहरू पुगेका हुन्थे। कान्छा बहादुर उपनामले पुकारिए भारततर्फ गएका नेपालीहरू। पूर्वी नेपालका नेपाली पनि विशेष गरी सिक्किम, डोर आसम, खरसाङ, दार्जिलिङतर्फ कामको खोजीमा पुगे। आसम पुगेका नेपालीहरूले त्यहाँका मालिकसँग गाई भैँसी अधिया पाल्ने गरे। असमर्थहरू गोठालो बने। सिक्किमतिर पनि त्यहाँको कामको आवश्यकता अनुसार नेपालीहरू काम पाउँथे। त्यसतर्फ कामको खोजीमा जाने नेपालीहरू त्यहीँका बासिन्दा भई काम गर्न थाल्थे। नेपालको राणा शासनकालमा जातपातको कडा नियम भएको समयमा कामी दमाईका छोराछोरी बाहुन, छेत्री, मगर आदिका छोराछोरीसँग प्रेममा फस्दा भागेर भारततर्फ गई त्यहीँका बासिन्दा भएका धेरै नेपाली थिए। बङ्गाल, सिक्किम, भुटान, दार्जिलिङका नेपालीमा जातपातको बात लाग्ने भएले त्यहाँ पुगिसकेका मानिसहरू उतैका नागरिक हुन्थे पहिले पहिले। जातीय प्रथा पूर्वी नेपालभन्दा पश्चिम नेपालमा झन धेरै थियो। विदेश जाने कुराको विरोध गर्ने दलहरू वर्तमान अवस्थामा उनीहरूकै बाहुल्यको सरकार हुँदा पनि धेरै नेपालीहरू रोजगारका लागि खाडी प्रदेश, जापान, दक्षिण कोरिया, युरोप, अमेरिका आदि ठाउँमा जानेको सङ्ख्या धेरै छ। वर्तमान सरकारको आर्थिक स्रोत रेमिट्यान्सबाट पूरा भएको छ। यो अवस्था वर्तमानको हो, तर पहिले त टाढा रोजगारमा जानेको सङ्ख्या भारतमा नै निर्भर थियो। भीमाद राङरुङ गाउँमा पनि रोजगारका लागि भारततर्फ जानेको हल्ला र रहर चल्न थाल्यो। बसाई सर्नेको लेखाजोखा गर्ने पनि गाह्रो थियो। पहाडी भिरालो भूमि ढाड परेको साथै खहरे खोल्सा र नदीनालाका कारण पनि पहिरो गएर धेरैको उठीबास भएको कुरा नयाँ नौलो थिएन। आर्थिक सङ्कट आउँदा गाउँ नै छोडेर सानोतिनो घडेरी बेचबिखन गरी थोरै पैसाले खेतीपाती गर्न पुग्ने जमिन किनेर बस्नेहरूको सङ्ख्या पनि प्रशस्तै थियो। सहर बजारमा सानो कच्ची घर मात्र ठड्याउने जमिन भएकाहरूमध्ये त्यो सानो टुक्रो जमिनमा बनेको घर कटेरो बेचेर गाउँतिर पुग्नेमा भक्तपुरका परशुराम पनि थिए। परशुराम भक्तपुरको थोरै जमिनमा बनेको सानो घर बेचेर सस्तो तर फराकिलो धेरै जमिन खोज्दै चहार्दै तनहुँ जिल्लाको भीमाद राङरुङ गाउँमा पुगेर एउटा ठुलै पाखो किनेर बसोबास गर्न थाले। साथमा पत्नी घनकुमारी र दुईवटा ढाकारमा भाँडा बर्तन र लाउने लुगा, ओछ्याउने ओढ्ने लुगा आदि सामान लिएर भीमाद राङरुङ गाउँ आइपुग्दा सानो घरसहितको ठुलो पाखो बारी किन्न पुगे परशुरामले। उनले पाखो बारी भए पनि माथिल्लो जमिनमा राम्रो उब्जाउ हुने हुँदा गाई भैँसी पालेर प्रशस्त दुध घिउ बेच्न थाले। वरपर घना जङ्गल भएकाले वस्तुभाउ पाल्न सजिलो भएको थियो। मेहनतीका लागि मरुभूमि पनि स्वर्ग समान नै हुन्छ। राम्रो जमिन पहिरो पनि नजाने प्रशस्त रुखहरू बाँसघारी भएकाले वर्षातको पानी भलबाढीले पनि माटो कटान गर्न नसक्ने हुनाले भिमाद राङरुङ गाउँ बलियो किल्ला जस्तो रहेको थियो। त्यहाँ बाहुन, छेत्री, ठकुरी, दमाई, कामी, नेवार र अन्य जातिका मानिसहरूको बसोबास रहेको हुनाले मेलमिलाप नै थियो। जातीय झगडा पनि खासै सुनिँदैनथ्यो। भिमाद राङरुङ गाउँका किसान मेहनती र परस्पर सहयोगी भएकाले दुःख पर्दा पनि त्यसलाई छल्न सजिलो थियो। परशुराम भक्तपुर सहरबाट आएकाले उनलाई बजारको व्यवस्थापनबारे निकै अनुभव र ज्ञान थियो। नेवार जातिहरू नेपालका व्यापारी वर्गमा पर्दछन् भन्ने ज्ञान थियो परशुरामलाई। उनले भिमाद राङरुङ गाउँमा आएर राम्रो कमाई गरी केही रुपैयाँ सञ्चित गरे। दुलगौडातिर घिउ बेच्न जाँदा सानोतिनो बजारमै लाग्ने कटेराहरू थिए। हप्तामा एक दिन बजार लाग्ने ठाउँ पाएपछि दूरदर्शी परशुरामले दुलगौडामा एउटा राम्रो घडेरी सस्तो मूल्यमा पाएर किने। सन्तान वृद्धि हुँदै जाने भएकाले छोराछोरीको भविष्य सम्झेर नै घडेरी लिएका थिए उनले। परशुराम कपडा दोकानमा पनि घरमै चलाउन लागे। पत्नी घनकुमारीले घरबुना बुन्न थालिन्। गाउँमा एउटा दर्जी कपडा सिउने गर्दथे। परशुरामले सस्तो मूल्यमा गाउँलेहरूलाई लुगा दिन थाले र पनि परिवारको सङ्ख्या बढ्ने हुँदा परिवार चल्न धौधौ हुने नै भयो। पहिलो सन्तान छोरो जन्मिएपछि गुरु पुरोहित समेतको सल्लाहमा उनले छोराको नाम विष्णुकुमार राखे। समय बित्न धेरै समय लाग्दो रहेनछ। हेर्दा हेर्दै छोरो ठूलो भयो। राम्री केटी हेरेर बिहा पनि गरिदिए छोरा विष्णुको। विष्णुकी जीवनसङ्गिनी नयनकुमारी साह्रै मिलनसार भएकीले घरलाई राम्रो वातावरणमा अगाडि बढाइन्। भनिन्छ नि, घरलाई घर कहिन्छ, नारी नै घरबार हो, एकमात्र धर्म साधन नारी घरको द्वार हो। साँच्चै नै नारी असल हुँदा माइती पक्ष र घरपक्ष दुवैको महिमा र यश बढ्छ। नयनकुमारी प्रकाश बनेर विष्णु कुमारको घरमा प्रज्वलित हुँदा गृहस्थी धर्म पालन गर्न लागिन्। सासू ससुरादेखि घरका सबै सदस्यलाई मर्यादित तरिकाले सेवा गर्न लागिन्। विवाह भए तापनि विष्णुकुमारीका सन्तान भएका थिएनन्। घरको आर्थिक अवस्था मजबुत पार्न आम्दानी पनि बढाउनु पर्ने भएकाले कुमारले सोचे, अब नेपाल बाहिर भारततिर गएर आम्दानी हुने काम गरी घरको आर्थिक सङ्कट जसरी पनि टार्नु पर्नेछ। भिमाद राङरुङ गाउँका मानिसमा कामको खोजीमा भारततिर जाने एक प्रकारको चलन नै बसिसकेकाले केही युवाहरू घरबाट निस्कने भए। कोही सल्लाह गरेर जाने भए, कोही चाहिँ जबरजस्ती जाने भए। विष्णुकुमारले घर सल्लाह गरी निस्कने अनुमति पाए। जानेमा 6 जनाको समूह तयार भयो। ठिक्क सामान्य लुगा, दरी तन्ना, वरको लाउने लुगा र भाँडाकुँडा तयार पारे सबैले। विष्णुकुमारको घरमा दुध प्रशस्त भएकाले कुराउनी र चिउरा बोके बाटामा खाजाका लागि। गाउँका केही बाठा मित्रलाल शर्मा पहिले पनि भारततिर गएका हुनाले उनकै नेतृत्वमा विष्णुकुमारसहित अरू पनि युवाहरू घरबाट निस्के। मित्रलालले भारतको पूर्वी भागमा पर्ने आसामतिर जानुपर्छ भनी बाटोको तय गरे। त्यसबेला भर्खर भर्खर बन्दै गरेको गाडीको कच्ची बाटो थियो। उनीहरूले गाडी पाएनन्। उनीहरू हिँडेरै दमौली हुँदै नारायणघाट पुगे। नारायणघाटबाट त तराई काठमाडौँ जाने आउने साधनहरू कम मात्रामा भए पनि पाइन्थ्यो। नारायणघाट पुगेर हेटौँडा पथलैया हुँदै वीरगञ्जसम्म जाने ट्रक र एकाध चल्ने बसको प्रतीक्षामा रहे 6 जना यात्रीहरू। त्यो बेला पन्जाबीहरूले ट्रक बस चलाउने गर्थे। वीरगञ्जमा ठूलै बजार थियो। त्यहाँबाट रक्सौल नाका हुँदै भारततिर जाने चलन थियो। त्यो समयमा त्यति चेक हुँदैनथ्यो। नारायणघाटमा बस पाइएन। वीरगञ्ज जाने ट्रकहरू भने भेटिए। पन्जाबीले कम भाडामै वीरगञ्ज जान ट्रकमा राख्यो। ठूलो साँझमा वीरगञ्ज पुगे यात्रीहरू। कहिल्यै घर नछोडेका 5 यात्रीहरू मित्रलाललाई कहाँ पुगियो भनेर सोध्दै गर्थे। मित्रलालले आफू आएको ट्रक ड्राइभरलाई हामी कहाँ बस्नु भनेर सोधे। पन्जाबी दयालु भएकाले सबैलाई ट्रकमै धर्मशाला पुर्याएर छोडिदियो। वीरगञ्ज नेपाल भए पनि नेपाली भाषा बोल्ने कोही पनि थिएनन्। हिन्दी वा उनीहरूकै भोजपुरी भाषा बोलिन्थ्यो वीरगञ्जमा। मित्रलालले धर्मशालाका म्यानेजरसँग टुटेफुटेको भए पनि हिन्दीमा बोलेर त्यहाँ बस्ने व्यवस्था गरे। धर्मशाला धर्मकै खातिर भएकाले थोरै मात्र पैसा लिए। म्यानेजरलाई सोधेर छेउैको होटलमा गएर खाना खाने व्यवस्था पनि भयो। धर्मशालाका म्यानेजरले आसाम जाने बाटाको बारेमा सजिलो गरी सम्झाए। बिहान रक्सौलबाट बस पटनासम्म जान्छ। त्यही बसमा रेल स्टेसन पुग्ने र आसाम जाने टिकट काट्नु भनेर पनि सिकाए। बिहान भयो। 6 जना यात्रीहरू झोली तुम्बा बोकेर बाहिर निस्किए रक्सौलतिर जान। उनीहरू टाँगा गाडीमा चढेर रक्सौल पुगे। त्यो समयमा त्यहाँको यातायातको मुख्य साधन टाँगा गाडी नै थियो। मित्रलालले पटना जाने बसको व्यवस्था गरे। सुगौलीको बाटो हुँदै बसबाट 6 जना यात्रीहरू पटनातर्फ अगाडि बढे। लामो दूरी पार गर्नुपर्ने भएकाले यात्रीहरूलाई खाना खान सानो बजारभित्रको होटल भएको ठाउँमा बस रोकेर ड्राइभरले भने, आधा घण्टापछि गाडी हिँडिहाल्छ, तपाईहरू सामुन्नेको होटलमा गएर खाना खाइहाल्नुहोस्। विष्णु कुमारले कुराउनी र चिउरा बोकेका थिए। कसैले सेलरोटी त कसैले के बोकेका थिए। पानी बोक्ने भाँडो समेत थियो। बाहिर गएर पानी ल्याएर बसमै आफूले बोकेका सातु चामल सबैले खाए। मित्रलाल र विष्णुको राम्रो मित्रता थियो। मित्रलालले पनि ढकनी बोकेका रहेछन्। एकै ठाउँमा बसेर सबैले बाँडीचुँडी खाए। यताउता चर्पी खोजेर दिसापिसाब पनि गरे। गाडी चालक पनि आइपुगे। गाडीले आफ्नो गति लियो। उज्यालोमै बस पटनाको गान्धी मैदानमा पुग्यो। त्यहाँ सबैजना ओर्लिए। ड्राइभरलाई मित्रलालले सोधे, पूर्व आसामतिर जाने रेल स्टेसन कता पर्दछ? ड्राइभरले सबै कुरा स्पष्टसँग बताइदिए। ती 6 यात्रीहरू रेलवे स्टेसन पुगेर आसामको डिब्रुगढतिर जाने टिकट काट्न तयार भए। कार्यालयका कर्मचारीले भने, गुवाहाटी जान्छ यो रेल, तपाईहरू त्यहीँबाट कता कता जाने हो जानुहोला। मित्रलाल र विष्णु कुमारले अगाडि सरेर गुवाहाटी जाने नै रेलको टिकट काटेर रेल आउने समय पर्खिएर बसे। मित्रलाल बाहेकका 5 जनालाई यो यात्राले भावुक बनाएको थियो। कहिल्यै घर नछोडेका यिनीहरू सबै नयाँ नौला भए। रेलको प्लेटफर्ममा गाडी पर्खेर बस्दा अनेक थरीका व्यापारीहरू आएर अन्जान यात्रीलाई फसाउने गर्दथे। मित्रलालले योभन्दा अगाडि पनि रेलको यात्रा गरिसकेका हुनाले सचेत भएर बस्न र रेल परिसरमा कसैले केही खानेकुरा ल्याएर दियो भने पनि नखानु, नबोलिकन टारिदिनु भनेर सिकाए। मित्रलालको सल्लाह अनुसार भाडाको पैसा र आवश्यक मात्रै बाहिर गोजीमा राखेर अरू चाहिँ कम्मरमै बाँधेर राखे सबैले। एकछिनपछि दनदनाएर रेल आयो। रेल चढ्नेको हतारो भयो। मित्रलालले भने, हामीले एक अर्कालाई छोड्दै नछोड्ने। यो रेल यात्रा बडो गजबको छ। यो समय भएपछि हिँडिहाल्छ, रोकिदेऊ भन्ने ठाउँ नै हुँदैन, आफै होसियार हुनुपर्छ। 5 जना यात्री मित्रलालको पछि पछि लागे। रिजर्भेसन भएकाले साधारण डिब्बाको भिडमा पसे यात्रीहरू। निकै कोसिस गरेर सबैजना चढे। त्यहाँ हिन्दी मात्र बोल्ने, नेपाली भाषा नबोल्ने भएकाले यी यात्रीहरूले गफगाफ गरेको नेपाली भाषा कसैले बुझ्दैनथे। सिट्ठी मार्दै रेल पूर्वतर्फ हिँड्यो। टट्याङ गमड्याङ टटट्याङ गमड्याङ गुन्डुङको आवाज निकालेर रेल अगाडि बढिरह्यो। अर्को स्टेसनमा पुगेपछि त्यहाँका केही यात्रीहरू ओर्लिए। मित्रलालले हामी एकै ठाउँ बसिहालौँ भन्दै सबैजना बसे। उनले सबैलाई एक एक गरेर चर्पी, बाथरुम देखाइदिएर सबै साथीहरू मित्रलालको भरोसामा अगाडि बढे। उनीहरूले साथीहरूलाई भने, घरिघरि कम्मरमा बाँधेको रुपैयाँ नछाम्नु, यहाँ गुण्डाहरू थाहै नपाई बसेका हुन्छन्। हामी टोपी लाउने नेपाली यिनीहरूका शिकार हुन बेर लाग्दैन। बाथरुममा पस्दा गुण्डाहरू छुरी लिएर पसेर कम्मरको पैसा निकाल नत्र मारिदिन्छु भन्छन्। तसर्थ कम्मरमा जहाँ पैसा राखेको हुन्छ छोई नरहनु। निन्द्रा लाग्दा पालो पालो गरी सुत्नुपर्छ। बाथरुम पस्दा एकजना बाहिर ढोकामा रुँगेर बस्दा राम्रो हुन्छ। रेल कुदिरह्यो आफ्नै गतिमा सिट्टी मार्दै। यात्रीहरू मनमा डर राखेर पनि आनन्द लिइरहेका देखिन्थे। धेरै नहल्लाउने आनन्ददायक रेल यात्राको मज्जा सबैले लिइरहेका थिए। कसरी वर्णन गर्न सक्नु र? तनहुँ, भिमाद, राङरुङको बाँदरे पहरामा मात्रै जीवन चलाइरहेकालाई त विशाल भारतको यो रेल यात्रा अचम्म लाग्नु स्वाभाविकै थियो। यात्रा नगरेको मान्छे लाटो हुनु पनि स्वाभाविकै हो। यात्राले मानिसको सुसुप्त चेतनालाई जागृत गराउने काम गर्दछ। जीवन जिउने बाटो देखाउँछ। यी यात्रीहरू आज नयाँ छन्। यिनै यात्रीहरू घुमफिर गर्दै जाँदा चतुर बन्दछन्। उनीहरूले घरबाट ल्याएको खाजा फेरि मिलिजुली खाए। जक्सन आएपछि रेल रोकियो। मित्रलाल र विष्णुले रेलबाट निस्किएर छेउैको धाराबाट पिउने पानी ल्याए अनि साथीहरूलाई भने, तपाईहरू नहिँड्नु, हामी तपाईहरूका भाँडामा पानी भरेर ल्याइदिन्छौँ। त्यसपछि भाँडा मागेर पनि पानी भरिदिए। सबैले आनन्दसँग पानी पिएर रमाइलो माने। रेल हिँड्न चटपटायो। रेल हिँडिसकेपछि टिटी आएर टिकट जाँच गर्न टिकट माग्यो। मित्रलालले टिकट देखाए। मित्रलालले सोधे, हामी गौहाटी कहिले पुग्छौँ? टिटीले भन्यो, अहिले हामी सिलगढी सहरको जलपाइगुडी जक्सनमा छौँ। रेल भोलि 12-1 बजेतिर गुवाहाटी पुग्छ। नयाँ यात्रीलाई रेलको यात्रा आनन्द दियो। रेलमा चिया बेच्ने मान्छे पनि आए। अरूले चिया पिएको देखेर मित्रलालले भने, मित्रहरू चिया पिउने हो, एकजनाले रेलमा दिएको नखाने भनेर तपाईले भन्नुभएको थियो। खान त मन थियो भनेपछि मित्रलालले भने, हेर्नुहोस् न, सबैजना चिया खाँदैछन्। अरूले खाएपछि हामीले पनि खाँदा हुन्छ नि। चियावाला चाय गरम चाय भन्दै नजिकै आयो। सबैले रेलको तातो चिया खाएर पैसा बुझाए। रेल गुडुङ गुडुङ छ्याक छ्याक कट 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 सुइयाँ सुइयाँको आवाज दिँदै हिँडिरह्यो। एकछिनमा तन्दावाला व्यापारी आयो। त्यसपछि घडी बेच्ने व्यापारी पनि आयो। रेल एक अथाह संसार बोकेर पूर्वतिर फार्तोस ठोकिरहेको थियो। यो मानिसहरूको मर्जीमा रोकिँदैन, रोकिने ठाउँमा मात्र रोकिन्छ। नेपाली यात्रीहरू झकाए पनि उनीहरू आफ्नो झोला दरिलो गरी पक्रिएका थिए। रेल चोर डाँका जान्दैन, ऊ दौडन मात्र जान्दछ। भारतीय रेल चोर पाकेटमारहरूको आम्दानीको मुख्य स्रोत पनि हो। नेपालीहरूमा यी पाकेटमारहरूको सधैँ आँखा परेकै हुन्छ। चोर फटाहाको जानकारी पाउन सकिन्न। हेर्दा अरू मानिस जस्तै हुन्छन् यी चोरहरू पनि, तर मौकै पाएनन् भने चोरहरूले चोर्न त पाउँदैनन्। झकाउँदै ओर्दै यात्रीहरू गुवाहाटी जक्सनमा पुगे। रेलले विश्राम लियो। यात्रीहरू ओर्लिए। हजारौं मान्छेहरू बोकेर हिँडेको यो रेललाई नेपाली यात्रीहरूले जक्सनमा उभिएर हेरे। धेरै लामो देखेर एकजना छक्क पर्दै जिब्रो निकाले। रेलबाट झरेपछि अब कहाँ जाने भन्ने कुरामा अलमल भयो। डिब्रुगढ जाने कि कता जाने भन्ने कुरा निदो भएन। यात्रीहरू जक्सनबाट बाहिरिए। नेपाली भाषा बोल्दै गरेका चारजनाको जमात देखेर मित्रलालले सोधे, यहाँहरू यतै बस्नुहुन्छ कि अन्त कतै? तिनीहरूका एकजना नाइके रहेछन्। उनैले भने, हामी पहिले पनि यहीँको एउटा फ्याक्ट्रीमा काम गरेका मान्छे हौँ। यो फ्याक्ट्रीले मलाई लेबर लिएर आउनु भनेकाले म नेपालको झापा जिल्लामा पुगेँ। मेरो घर चाहिँ इलाम जिल्लामा पर्दछ। 10 जनाको अर्डर थियो, म बाहेक 4 जना मात्रै भयौँ। अब खाना खाएर फ्याक्ट्रीतिर जाने। यो सुनेर मित्रलालले भने, हामी गण्डकी अञ्चलको तनहुँ जिल्लाबाट काम खोज्दै आएका हौँ। मित्रलालको कुरा सुनेर ती व्यक्तिले भने, हामीसँगै जाउँ न त, मन परे काम गर्नुहोला, मन परेन भने त्यहाँ नगर्दा पनि हुन्छ। यी 5 यात्रीहरू भोकाएका पनि थिए। कामको खोजी गर्दै हिँड्दा उनीहरूसँग भेट भयो। अब तिनै व्यक्तिका पछि लागे उनीहरू। ती नयाँ मान्छेको नाम कमल रहेछ। भद्र जस्तै देखिने तिनले भने, मैले खाने गरेको नेपालीको होटल छ, त्यहीँ गएर खानुपर्छ। जे जस्तो भए पनि परदेशमा आफ्नै जाति काम लाग्छ। बुद्धि नपुग्दा ठगले नाङ्गो बनाइदिन्छन्। मित्रलाल, विष्णु र अरू सबैजना कमलका पछि लागेर नेपाली होटलमा पुगेर खाना खान बसे। होटलको मान्छेलाई कमलले भित्र गएर के भने कुन्नी थाहा भएन। ती मान्छे दलाल काम गर्दा रहेछन् भन्ने थाहा भयो। सबैले खाना खाए, राम्रै रहेछ खाना। धेरैजना ल्याएकाले होटल मालिकले कमलको पैसा नलिएको पनि उनीहरूले बुझे। खाना खाइसकेर कमलले फ्याक्ट्रीतिर जाने एउटा सानो गाडी बन्दोबस्त गरे। कमल अगुवा भएकाले सायद ट्याक्सीवालाले पनि कमलको भाडा लिएन। गाडी फ्याक्ट्रीमा पुग्यो। फ्याक्ट्री म्यानेजरले सबैलाई भित्र लिएर गयो। मित्रलाल केही गम्भीर भए, तर अरू पनि नेपाली भएकाले डराएनन्। म्यानेजरले नाम लेखिसकेर भने, तपाईहरूलाई बस्ने खाने यहीँ फ्याक्ट्री कम्पाउन्डमा नै हुन्छ, तर 6 महिना नभइकन छोडेर हिँड्न पाइन्न। यो कुरा सुनेर मित्रलालले भने, म र विष्णुजी 15 दिन मात्रै काम गर्न सक्छौँ। हामी दुईजनाले 15-15 दिन गर्दा एक महिना हुन्छ। त्यसपछि हामी हाम्रा मान्छेलाई भेट्न तेजपुर जान्छौँ। तपाईँले हामीलाई 15 दिनपछि काम गरेको पैसा दिई बिदा दिनुपर्छ। त्यसपछि पनि हाम्रा साथीहरू यहीँ काम गर्छन्। हामी एक महिनापछि आउँछौँ। म्यानेजरले गम्भीरतापूर्वक हेरे र हुन्छ भने। म्यानेजरले सोधे, तपाईँहरू कमलका मान्छे होइन र? त्यो सुनेर मित्रलालले भने, हामी कमलका मान्छे होइनौँ, हामी पश्चिम नेपालका हौँ भने कमल पूर्वका हुन्। रेलबाट ओर्लँदा ओर्लँदै हामीसँग भेट भएको हो। यो कुरा सुनेर म्यानेजरले टाउको हल्लाए। सायद कमलले यति धेरै मान्छे मेरा हुन् भनेर दलालीको पैसा बुझे होलान्। कमल केही अगाडि नै म्यानेजरसँग प्राइभेट कुरा गरी त्यहाँबाट हिँडिसकेका थिए। ठूलो एरिया भएको ठाउँ, बाहिर जान नसकिने गरी इट्टाको अग्लो कम्पाउन्ड वाल भएको रड फ्याक्ट्री र त्यसबाट ग्रिलहरू पनि तयार हुँदो रहेछ। 15 दिन बस्दा साथीहरू खुसी नै भए। पूर्वका नेपालीहरूसँग मित्रलाल र विष्णु अनि अरू साथीहरू राति गफगाफ गरे। कमलका बारेमा सोधखोज गरे। पूर्वबाट गएका एक व्यक्तिले भने, कमलको काम नै नेपालबाट मान्छे ल्याएर फ्याक्ट्रीलाई दिनु हो। ल्याए बापत फ्याक्ट्रीले कति दिन्छ त्यो चाहिँ थाहा भएन। त्यहाँको मालिक राम्रो छ। म पहिला पनि काम गरेको हुँ। पैसा मार्दैन। यति सुनेपछि तनहुँका सबै ढुक्क भए। मित्रलाललाई फ्याक्ट्रीको कडा काम गर्ने बानी नभएकाले गर्दा 15 दिन काम गरी विष्णुलाई लिएर आफ्नो पैसा बुझी साथीहरूलाई राम्ररी काम गर्नु भनी त्यहाँबाट निस्किए। हिँड्ने बेलामा उनले भने, अरूतिर राम्रो काम पाइयो भने हामी लिन आउँछौँ, बेला बेला भेट्न पनि आउँछौँ। यति भनेर मित्रलाल र विष्णु गुवाहाटीमा रहेकी कामाख्या माताको दर्शन गरी तेजपुरतिर लागे। मित्रलाल शर्मा पहिले पनि आसाम आएकाले उनलाई केही अप्ठ्यारो भएन हिँडडुल गर्न। विष्णुलाई पनि मित्रलालको साथले ढुक्क महसुस भइरहेको थियो। विष्णुले सम्झिए, फ्याक्ट्रीका म्यानेजरलाई लेबरको कमी रहेछ। नेपाली लेबरहरू सोझा र इमान्दार हुने भएकाले गर्दा उनीहरूलाई काममा लगाउँदा रहेछन्। म्यानेजरले हिँड्ने बेलामा पैसा दिँदै भनेका थिए, तपाईँहरू ढुक्क भएर यहाँको काम गर्न आउनुहोला। विष्णुले पनि केही बुझेझैँ गरेर भने, नेपाली जातिलाई राम्रै मानिँदो रहेछ। उनलाई आनन्द पनि लाग्यो। उनीहरू बस चढेर तेजपुर सहर पुगेर पहिले बसेको ठाउँ नेपालतिरका एकजना भलाद्मी सम्पन्न मान्छे नन्दलाल उपाध्यायको घरमा बास बस्न पुगे। पहिले पनि आएर नन्दलालको काम त नोबिलमा 3 महिनासम्म गरेका थिए। नन्दलालले उनीहरूलाई प्रसन्न बनाएर राखे। बेलुकाको खाना पनि नन्दलालकै भान्सामा भयो। बिहान भएपछि झोला त्यहीँ राखेर साथीसँग सुन्दर तेजपुर सहर घुम्ने बहानामा चिया पिएर निस्किए। तेजपुर सुन्दर सहर, ठाउँ ठाउँमा सुन्दर तलाउ, तलाउमा कमलका फूल फुलिरहेका, तलाउको डिलमा सिमेन्टका आरामदायी राम्रा बस्ने कुर्सी बेन्चीहरू बनाइएका रहेछन्। सहरको बीचबीचमा यस्ता कैयौँ तलाउहरू, तलाउका छेउमा होटलहरू पनि रहेछन्। मित्रलालले ती होटलहरूमा काम पाइन्छ कि भनेर होटल म्यानेजरलाई सोधे। सर्वप्रथम त भाषाको समस्या भयो। त्यहाँ आसामिया भाषा मात्र प्रयोग हुँदो रहेछ। यी मित्रलाल र विष्णु दुवैजना आसामिया भाषा बोल्न नजान्ने, हिन्दी बोल्दा पनि भाषा नमिलेकाले गर्दा म्यानेजरले काम दिन मानेनन्। यसरी सहर घुम्दै जाँदा जता पनि योग्यताकै कमी भयो। विशाल ब्रह्मपुत्रसँग जोडिएको अग्निगढ पहाडमा चढी महानदी ब्रह्मपुत्र र तेजपुर सहरलाई हेरे यी नेपाली यात्रीहरूले। अग्निगढबाट तल झरेर एउटा टुरिस्ट अफिसमा पुगेर मित्रलालले केही काम पाइन्छ कि भनेर सोधे टुटेफुटेको हिन्दी भाषामा। त्यहाँ अङ्ग्रेजी भाषा चल्दो रहेछ। आसामिया भाषा पनि कम चल्दो रहेछ। कहाँ कहाँका पर्यटकहरू त्यहाँ अङ्ग्रेजी भाषामा बोलिरहेका थिए। दिनभरि काम खोज्दै हिँड्दा थकित भएपछि केही खाजा खाएर साँझपख नेपाली भाषी नन्दलालका घरमा उनीहरू फर्के। बाहिरको फराकिलो आँगनमा कुर्सी राखेर केही नेपालीहरू नेपाली भाषा र मातृभूमि नेपालका बारेमा चर्चा गर्दै थिए। नन्दलाल बाबुले भने, उहाँहरू दुई नेपाली नेपालमा रोजगार केही नभएकाले काम खोज्दै यहाँ आउनुभएको हो। सबैसँग परिचय भयो। विष्णुकुमारले हजुरहरूको परिचय पाउन सकिन्छ कि भन्दा नन्दलाल उपाध्यायले भने, उहाँ नेपाली भाषाका ठूला साहित्यकार पुष्पलाल उपाध्याय। अनि अरू दुई मानिसहरूलाई देखाउँदै भने, उहाँ नेपाली भाषाका झन् चर्चित साहित्यकार लीलाबहादुर छेत्री, उहाँ समाजसेवी भवानी घिमिरे बाबु। नन्दलालले पुनः भने, चारलेको माझगाउँमा नेपाली भाषाको साहित्यिक कार्यक्रम कवि गोष्ठी हुने भएकाले हामी त्यहाँ जाँदैछौँ भोलि बिहानै। युवाहरू पनि जान्छन्। चण्डी र काशीलाई मित्रलालले भने, हामी नेपालबाट आएका दुईजना पनि हजुरहरूको कार्यक्रममा गएर सुन्न र केही सिक्न सक्छौँ कि? नन्दलालले भने, तेजपुरबाट बस पनि जाँदैछ त्यहाँका नेपालीहरूलाई लिएर, उतै खाने व्यवस्था पनि छ। फेरि काशीपट्टि फर्किएर नन्दलालले भने, यी दुई नेपाली पनि हाम्रो कार्यक्रममा जान मन गर्दैछन्, लिएर आउनु। मित्रलाल र विष्णुकुमार धेरै प्रसन्न भए। यी दुवै युवा केही राम्रो काम गर्ने सोचमा भएकाले भोलिको विद्वत्व सभामा जान पाइने हुनाले धेरै रमाए। समाजसेवी प्रजातन्त्र प्रेमी नन्दलाल उपाध्याय पाहुना आउँदा अप्ठ्यारो मान्दैनथे। सहरको ठाउँ भए पनि उनको हृदय विशाल थियो। राम्रैसँग खाना खाएर मित्रलाल र विष्णु सुते। राम्रा मान्छेको सङ्गत गरेका रहेछन् भनेर साथी विष्णुले कदर गरे। यी दुईको मित्रता झन घनिष्ठ भयो, उज्यालो भयो। तेजपुर सहरको नेपाली बस्ती झन उज्यालो देखियो। नन्दलाल उपाध्यायले गरिब जेहनदार बालकलाई उच्च शिक्षासम्म पढाउँदा रहेछन्। काशी यसैभित्र पर्दा रहेछन्।
पाहुनाहरू लिएर नन्दलाल उपाध्याय आजै 8 बजे आफ्नो कारमा चारअली माझगाउँतिर हिँडे। 12 बजे कार्यक्रम सुरु हुने समय रहेछ। मित्रलाल, विष्णुकुमारी, चण्डी, काशी यस्तै धेरैजना बस रिजर्भ गरेर 9 बजे तेजपुरबाट माझगाउँतिर लागे। मित्रलाल र विष्णुकुमार कौतूहल जागेको थियो। नयाँ ठाउँ, सोच्दै नसोचेको विशाल कार्यक्रममा नन्दलाल उपाध्यायका कृपाले भाग लिन जान पाएका थिए। कामको खोजीमा हिँडेका दुई ठिटाहरू। संयोगले होला नेपालीहरूको विशेष भेलामा भाग लिन पुग्दै थिए उनीहरू। भविष्य अनिश्चित थियो। सँगैका साथीहरू गुवाहाटीमा लेबर काममा लागेका थिए। मित्रलाल मनमा धेरै कुराहरू खेलाउँदै थिए। उनले विचार गरे, जीवन यात्राको गति नजानिँदो रहेछ। भोलि या भविष्यका बारेमा त अड्कलै काट्न झन कठिन हुँदो रहेछ। मनमा कुरा खेलाउँदै गर्दा कति समय बित्यो भन्ने पत्तै भएन। एकचोटि कार्यक्रम स्थलमा पुगेर गाडी रोकियो। टेबलमा रजिस्टर राखेर दुई युवा बसेका थिए। त्यहाँ पुग्नेको नाम ठेगाना लेखी ब्याज लगाइदिएर सर्वप्रथम नास्ता लिन एउटा क्याम्पमा पुर्याइदियो। दिउँसोको खाना 2 बजेबाट सुरु हुन्छ भन्ने जानकारी गराउन सूचना टाँसिएको रहेछ। विष्णु र मित्रलालले प्रसन्नतापूर्वक नास्ता लिए। आसामको सुगन्धित चिया पिए। आसामको सभ्यतामा आगन्तुकलाई गुवा, काँचो सुपारी, तामुल, पान पत्ता र चुना त्यहीँ राखेर स्वागत गरिन्थ्यो। इच्छाबमोजिम चुना आफैले दल्नुपर्थ्यो। पानको पात राखेको काँचो गुवा सुपारी पनि आफैले लिई खानुपर्थ्यो। आगन्तुकले त्यो लिए। आसाम पान, सुपारी, नरिवल पनि चियाको खेतीमा अगुवा ठाउँ थियो। मित्रलाल र विष्णुकुमारले पनि अरूले जस्तै गरी लिएर मुखमा हाले। कहिल्यै नखाने भएकाले यी दुई जनालाई रिङ्गटा चलायो, गर्मी उत्पन्न गरायो। नास्तापछि अरू सरह यी दुई युवा पनि कार्यक्रम स्थलतिर गए। कार्यक्रम सुरु हुने सूचना माइकबाट प्रसारित भयो। वरपर उभिएका मानिसहरू कार्यक्रम स्थलमा गई कुर्सीमा बसे। हेर्दा हेर्दै नेपालीहरूको उपस्थितिले कार्यक्रम स्थल भरिँदै गयो। आसाममा नेपालीहरू नेपाली भाषा र प्रजातन्त्रप्रतिको प्रेममा कटिबद्ध भएको छर्लङ्ग देखियो। अन्नपूर्णा पोखरेलले यो कार्यक्रम मिठो स्वर र शैलीमा सञ्चालन गरिरहेकी थिइन्। मञ्चको सजावट निकै राम्रो देखिन्थ्यो। प्राय सबै नेपाली सभ्यता झल्कने गरी नेपाली ढाकाटोपी लगाएका थिए। मञ्चको अग्रभाग र अन्य मानिस बस्ने उच्च भागमा आदिकवि भानुभक्त आचार्यको फोटो सजाइएको थियो। आगन्तुकहरू फाट्टफुट्ट आउने क्रम पनि जारी थियो। नेपालबाट गएका दुई युवक मित्रलाल र विष्णुकुमार पनि गएर बसिरहेका थिए। झन्डै झन्डै पछाडिका कुर्सीमा उनीहरूको छेउमा भर्खरका केटा पनि बसेका थिए। विष्णुकुमारले छेउमा बसेका एउटा केटालाई सोधे, यहाँहरू कहाँबाट आउनुभएको होला? उनको कुरा सुनेर निकै चलाख झैँ लाग्ने एउटा केटाले भन्यो, हामी बटियामारीबाट आएका हौँ। मेरो नाम मोहन घिमिरे हो। उता बस्ने खेमप्रसाद र भानु हुन्। उसको अनुहारमा एक किसिमको खुसी थियो। कार्यक्रमलाई व्यवस्थित गर्न स्वयंसेवकहरू पनि खटाइएको थियो। उनीहरू यताउति हिँडिरहेका देखिन्थे। कार्यक्रम सञ्चालिका अन्नपूर्णाले मिठो शैलीमा सारगर्भित शब्दको प्रयोग गर्दै भनिन्, हामी तेजपुर जिल्लाका नेपालीहरू सौभाग्यशाली छौँ। हामी आज नेपाली भाषा, शिक्षा र प्रजातन्त्रका बारेमा छलफल गर्नुका साथै कवि गोष्ठी पनि गर्न भेला भएका छौँ। यो गरिमामय सभाको अध्यक्षता गरिदिनुहुन नेपाली जातिका संरक्षक एवं प्रजातन्त्रका सेनानी श्री छविलाल उपाध्यायलाई सविनय अनुरोध गर्दछु। यसैगरी यो सभाको प्रमुख अतिथिका रूपमा नेपाली भाषा र नेपाली जातिको संरक्षकका रूपमा रहेका दार्जिलिङबाट पाल्नुहुने श्री धरणीधर कोइरालालाई आमन्त्रण गर्दछु। त्यस्तै भाषाविद विद्वान साहित्यकार श्री पारसमणि प्रधान, नेपाली जगतका प्रख्यात कवि श्री पुष्पलाल उपाध्याय र उपन्यासकार श्री लीलाबहादुर छेत्रीलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। मञ्चमा आसीन हुन गोपाल सिंह नेपाली र तरुण गोर्खा लिगका चन्दन सिंहलाई आग्रह गर्दछु। नेपालबाट पाल्नुहुने धर्मराज थापा, अर्का विद्वान प्रजातन्त्रवादी एवं मेधावी पण्डित लक्ष्मीनारायण खतिवडालाई पनि मञ्चमा आसन ग्रहण गर्न आमन्त्रण गर्दछु। यसैगरी विष्णुलाल घिमिरे, अगम सिंह गिरी, महानन्द सापकोटा, पद्धेप्रसाद उपाध्याय, धर्मानन्द उपाध्याय, नन्दलाल उपाध्याय, भवानी घिमिरे, आसामका छविलाल पोखरेल, मुक्ति बराल, सिलगढीका ज्ञानबहादुर छेत्री, चन्दनमणि उपाध्याय र शिलाङका सलिल ज्ञवाली आदि सबैलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाली पद्य साहित्यका प्रख्यात कवि माधवप्रसाद घिमिरेको राष्ट्रिय भावभूमिमा तयार भएको कविता त्यहाँका मिठा स्वरका धनी अन्नपूर्णा बसन्ती उपाध्याय र बबिता रायलले गायन गरिसकेपछि कार्यक्रमका प्रमुख अतिथि धरणीधर कोइरालाबाट ब्यानर खोली गडगडाहट तालीद्वारा सभाको उद्घाटन गरियो। भेलामा उपस्थित सबैले आदिकवि भानुभक्तको फोटोमा माल्यार्पण गरे। कामको खोजीमा तनहुँबाट आसाम पुगेका दुई युवा सभाको गतिविधि ध्यानपूर्वक हेरिरहेका थिए, सुनिरहेका थिए। पूर्वीय सभ्यता आर्य वैदिक सभ्यताका प्रकाण्ड विद्वान शिलाङका सलिल ज्ञवालीलाई आफ्नो मन्तव्य राख्न भनियो। ज्ञवालीले गम्भीरतापूर्वक पूर्वीय सभ्यतामा आँच आइरहेको जानकारी गराउँदै धेरै पश्चिमा प्रकाण्ड विद्वान जस्तै Francois Voltaire, Sir William Jones, T.S. Eliot, George Bernard Shaw, Lord Curzon, Albert Einstein, Leo Tolstoy आदिको नाम लिँदै। विश्वका प्रकाण्ड विद्वानले हाम्रो धर्म संस्कृतिलाई उच्च सम्मान गरेका छन्, तर बहकिएर हामी विधर्मतिर लागिरहेका छौँ, अब सचेत हुनुपर्छ। ज्ञवालीको गहन मन्तव्यपछि कार्यक्रम सञ्चालिकाले अब कवि गोष्ठीको सुरुवात हुन्छ भन्ने जानकारी दिँदै तेजपुरमा पहिला घर भएका प्रख्यात कवि पुष्पलाल उपाध्यायबाट कवि गोष्ठी सुरु गर्न बोलाइन्। कवि पुष्पलालले देशप्रेम शीर्षकको कविता पाठ गरेर सुनाए। आफ्ना पुर्खाको जन्मथलो नेपाललाई तीर्थका रूपमा वर्णन गरिएको छन्दोबद्ध कविताले धेरैको मन रसायो। शरीर आसाममा तर मन नेपालमा हुनेहरूलाई यो कविताले विह्वल बनायो। कविता पाठपछि तालीको गडगडाहट भयो। त्यसपछि कविहरूलाई क्रमशः बोलाइयो। गोपालसिंह नेपाली, अगमसिंह गिरी, महानन्द सापकोटा, छविलाल पोखरेल, बालकवि मुक्ति बराल र अन्य कविहरूले पनि कविता वाचन गरे। सबैका कविताको सार निचोडमा नेपाली भाषा र नेपाललाई माया गरिएको थियो। गोष्ठीपछि बसेकै ठाउँमा चिया बिस्कुट र पान तामुलको व्यवस्था भयो। आसामको सुगन्धित चियाले कार्यक्रममा रहेकाहरूको अल्छेपनलाई पन्छाउन मद्दत गर्यो। कार्यक्रम सञ्चालिकाले जो बिहानको खाना नखाइकन आउनुभएको छ, खाना खाएर 25 मिनेटभित्र आउनुहोला भनेपछि धेरैजसो खानाका लागि निस्किए। स्थानीय युवा युवतीलाई गीत नृत्यका लागि भनियो। कुन समयमा मौका पाइन्छ भन्दै बसेका युवा युवतीहरू मञ्चमा पुगे। सञ्चालिकाले भनिन्, अब दिपा, कालिन्दा, रुमा, गोपाल र मदनबाट गीत तथा नृत्य प्रस्तुत हुन्छ। युवाहरू कोही बजाउने, कोही गाउने, कोही नाच्ने गर्न थाले। मिठो मिठो नेपाली गीत सङ्गीतको प्रस्तुतिले खाना खान गएकाहरू पनि छिटो छिटो खाएर आइपुगे। ती युवतीहरूले गायन र नृत्य गर्दा ताली मजाले बज्यो। खाना खान गएकाहरूलाई गीत सङ्गीतको ध्वनि र नृत्यले खिचेर सभाकक्षमा ल्याइसकेको थियो। सङ्गीतको शक्ति धेरै हुन्छ भन्ने भनाइ पनि छ। तानसेनले गाउन थालेपछि रमझम वर्षा हुन थाल्थ्यो रे। सङ्गीतले वनस्पति जगत पनि आनन्द लिन्छन् भन्ने वैज्ञानिकहरूको विचार छ। पशुपन्छी जीव जनावर सङ्गीतमा लट्ठ हुन्छन्। वीणा बाजा बजाउन थालेपछि सर्प दुलाबाट निस्किएर वीणाको ध्वनि सुनेर बजेको ठाउँमा आई ढुक्क भएर मजाले भने मानिस गीत सङ्गीतबाट नलोभिने त कुरै भएन। र गीत सङ्गीतमा मुग्ध नहुने मानिस। यो कार्यक्रममा गायक र नृत्य गर्नेहरूलाई कार्यक्रम सकिएपछि नगद दिएर हौसला बढाउने जानकारी सञ्चालिकाबाट उद्घोष गरियो। अब मन्तव्यमै सबै केन्द्रित भए। प्रकाण्ड विद्वान, राजनीतिज्ञ, कवि, साहित्यकार, धार्मिक चिन्तक, विचारक, शिक्षा विशेषज्ञहरूको भेला भएकाले गहन विचार प्रस्तुत हुने नै भयो। आसामका नेपालीका मुटु मानिने आख्यानकार शिक्षाप्रेमी लीलाबहादुर छेत्रीलाई आफ्नो मन्तव्य राख्न मञ्चमा आह्वान गरियो। गम्भीर प्रकृतिका लीलाबहादुरले सम्बोधनपछि आफ्नो विचार राख्न सुरु गरे। नेपालबाट गरिबीका कारण आसाम पसेका नेपाली प्राय अशिक्षाका कारण गोठालो पेसामा सीमित भए। विशाल महानदी ब्रह्मपुत्रको किनारको घनघोर जङ्गलमा छपडीमा ज्यानको बाजी राखेर महाजनहरूका गाई भैँसी हेर्ने गोठालो भए। एकाधले मात्रै मालिकबाट अधिया पाल्ने शर्तमा गाई भैँसी लिएर जङ्गल पसेका थिए। सिरुघारी घनाघोर जङ्गलमा कैयौँ नेपाली साँप र बाघको शिकार बन्न पुगे। तिनै भैँसी पालकको छोरो म। दुःख कष्ट सहेर मलाई पढाउनुभयो मेरा बाआमाले। त्यही शिक्षाले गर्दा मेरा आँखा खुले। मैले जागिर खान सकेँ। हाम्रा नेपालीहरू नेपालको क्रूर एकदलीय शासन प्रणाली खप्न नसकेर बसाइँ सरी जीवन बिताएको कष्टकर जीवनलाई हेरेर मैले बसाइँ उपन्यास लेखेको हुँ। हाम्रो प्रयासले धेरै नेपाली शिक्षित भएका छन् अनि हुँदै जाँदैछन्। शिक्षा प्राप्त नगर्दा हाम्रो जीवन दासझैँ थियो। आज हाम्रा गोठाला आमाबाको कडा मिहिनेतले हामी धेरै नेपाली अर्कैको मुलुकमा भए पनि गरिखाने भएका छौँ। मानिस भएर जन्मेपछि शिक्षा हासिल गर्नु अनिवार्य हुन्छ। दास जीवनलाई समाप्त गर्न शिक्षाले मद्दत गर्दछ।
प्रजातन्त्र प्राप्त गर्नका लागि जनचेतना चाहिन्छ। जनचेतनाको अभावमा अहिलेसम्म नेपालमा खास प्रजातन्त्र आउन सकेको छैन। हामी नेपालीले हाम्रो भाषा जीवित राख्न आदिकवि भानुभक्तलाई शिरमा राखेर अघि बढिरहेका छौँ। मित्रहरू, हामी आप्रवासी भए पनि शिक्षा र आफ्नो भाषा जोगाउन सक्यौँ भने हाम्रो रक्षा हुन्छ भन्ने मेरो विचार रहेको छ। यति भन्दै लीलाबहादुरले आफ्नो मन्तव्य सिद्ध्याए। यसपछि मन्तव्य राख्ने क्रममा तरुण गोर्खा लिगका प्रमुख चन्दन सिंहले जय नेपाल, जय नेपाली भाषा, हाम्रा असीम अग्रजहरूको जय भन्दै मन्तव्यलाई अघि बढाए। चन्दन सिंहले क्रान्तिकारी भाषाशैलीमा हामी आप्रवासी नेपालीहरू आफ्नै दाजुभाइलाई छिर्के हानेर लडाउन पनि पछि पर्दैनौँ। आप्रवासी हामी नेपाली एकजुट हुन सकेनौँ भने हाम्रो भविष्य अन्धकारमय हुनेछ। हामी नेपालीहरूको सर्वप्रथम शिक्षा हासिल गर्न जरुरी छ।